आज घर जाने होइन, उठ्नै सक्दैन त।
हजुर हजुर। ल उठेको
हामी त रेडी भइसक्यौँ त हौ, गाडी आइसक्यो, छिटो आऊ ल, उठ।
आउनुहोस् ल, सुगर आउँदैछ गाडी।
भ्लग बनाउँदै जाने। हेलो, घर गएको है, घर पुगिन्जेलसम्म गर्ने।
आउनुहोस् न ल, उठ्नु, सुगर
ल उठ,
उठ्नुहोस् न। अब घरमा खानुहोस् ल। ल उठेँ हामी टु गरेर हान्छु।
ल घर जानलाई रेडी हुन छोरो उठ्यो, झोलाहरू रेडी छ।
Hello, good morning. आजको हाम्रो घरको पहिलो दिनको पहिलो बिहानी यसरी सुरुवात हुँदैछ।
कान्छा यता फर्क यता, हामी त घरमा खोइ आँखा, खोइ आँखा, घरमा पो आइपुग्यौँ त उहाँ एकैचोटि हिँडेर त है कान्छा। बाटोमा पनि देखाउनै मिलेन।
हेलो, घरको
घरमा सुतिरहेछौँ हामी, भन न कान्छा, घरमा सुतिरहेछौँ। अब आजदेखि फेरि कन्टिन्यू हुन्छ हाम्रो भिडियो। यो भाले हो,
भाले है, भाले, लोकल भाले।
आमा खतरा देखियो त भाले।
अब खानु पर्यो नि त, जिउ दुखेको निको बनाउनु परेन।
केले चाहिँ जिउ दुखेको खास चाहिँ?
खास चाहिँ अब हिजोको 12 घन्टे गाडीको यात्रा, साथै विदेशमा काम गरेको जिउ, अब घरको भालेले।
गाडीले हो, रातो भाले। चारको ड्रमहरू चाहिँ कहिले गर्दैन, यस्तै हो हाम्रो मम्मीको जाँड। कति पाथीको पकाउनु भएको मम्मी जाँड यत्रो ड्रममा?
अझै छ नि कतिवटा दरम खाली खाली, कति हो कति हो भर्ती। अनि रक्सी नठेकेपछि बनाउनु पर्छ। डरम किनेर ल्याएको ल्याएकै।
कतिवटा रहेछ? 3 4 6वटा रहेछ।
8वटा 10वटा छन्।
5 पाथीकै अट्छ होला है एउटामा?
होइन, 4-5।
4 पाथीको। ए
कति वर्षको भाले हो? भाले त धेरै छिप्पिएको रहेछ त।
सानो कि घोगिलो राखिदिएको भनेको भाइ त म यही खान्छु भनेर अर्को कलिलो मिठो पनि भएन त्यो त।
सुप आउँदैन नि फेरि कलिलोको त तिखर।
के को फेरि उसुम जल जस्तो उसिनेर खानु पर्यो,
पानी छेउमा तताइराखौँ है, यहाँ राखौँ।
पानी पर्दैन उता। ए चामल यहाँ कोदोको पिठो पो छ खाने भयो।
ढिलो खाइन्न होला।
सुगनाले दिएको, सुटुङले दिएको।
चामल अब म माथि पकाउँछु भात।
यो चाहिँ अटे धानको। अब अटे धान पिसाएर छ उहिले काठमाडौँ लिएर जाऊ। यसपालि धान के किन्यो भने अब दुधको खानु पऱ्यो चामल।
ए
10 मुरी भए मात्रै ल्याइदिने भयो उता सल्लीदेखि। हामीले 10 मुरी के गर्नु? त्यत्रो यो कति हिजो पनि भएको छ त्यो।
ए 6 बासी भात
हिजोकै भाँडामा हो।
हिजोको भाँडामा। अलि ठुलो मैले छोडेको कुकर कुन हो मम्मी?
त्यही हो। ए तिमीले पनि छोडेको नि यो होला कि के हो?
त्यही जस्तो लाग्यो त म त।
यही हो।
अँ लामो थियो भन्छ, मैले चिनिसकेँ। डह्रो खालको रहेछ नि, तर केही भारी रहेछ।
एउटा अग्लो खालको बिक्री भएको कस्तो
यही हो के यस्तो लागेको चाहिँ हो।
त्यही हो। कति खाइन्छ होला?
भात?
भात त खासै खाइँदैन होला धेरै,
भात त धेरै खाइँदैन होला हौ, तितै खाइन्छ।
बासी भात पनि छ त्यहीँ।
यो अटे धानको चाहिँ माथि पिसाएर काठमाडौँ जाऊ, अलिअलि मिसाएर खानु भनेर। यो चाहिँ अस्ति पिसाएको
मिसाएर खानुभन्दा नि यसो दुख बिराम भएको बेला जाउली।
जाउली
2 महिना बनेछ क्या हो, किन बेला
आधी लाउनु न पुग्छ। बासी भात चाहिँ जाडोमा खक्राकै हुन्छ नि, फेरि ठिक्कै पकाउनु पर्छ, बरु बासी भात नगर्नु।
डरले होइन।
लग न लग, पुरा त टन्न भारी करेलाहरू किन्नु पर्छ। त्यसो त लगेकोले बोकेकोले पनि मन गेल खेल्छ त।
गाउँमा त दाउराको त आगोको त के दुःख है, झल्ल बालो फाल्टै मजा।
म चैतमा झर्छु फेरि, नयाँ वर्ष जानुपर्छ अनि त कता।
झर्नु न।
माइजूले पनि झर्नु न झर्नु भन्छ। माइजू अब एक्लै तल लडी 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 टिभी हेर्नै पाएको छैन माइतमा।
ल है, अब आयो है। चिट्टे आयो,
ए पर
तल भक्तपुरमा।
आगो ठुलो भयो क्या।
अँ त्यहाँ खुल्ला छ ठाउँ।
अस्ति अनि आएर अनि प्लेनको टिकट काटिसकेको अनि हिँडिगयो नि।
ल है ल है, माथि धेरै धेरै लागेछ आगो।
अनि धेरै आएको तर जाँदैन
अँ
माथि विचार गर्ने मम्मी।
जाँदैन।
हाम्रो गाउँको घरको किचन चाहिँ यस्तो छ, अर्ग्यानिक गोठ स्टाइलको बनाउनु बाँकी छ।
कटेज कटेज
के गर्नु, गरिब परियो।
कटेज हो, कटेज।
मेरो फोन कहाँ छ?
किन चाहियो त अहिले तिमीलाई चाहिँ फोन? अँ हुँदैन अहिले।
नो नो नो,
फोटो खिच्छु के
कसको फोटो खिच्छौ?
ब्रेमु
भरे खिच न,
कहाँ छ? म त्यो भन्दिनँ ब्यागमा।
राखिदिएको छु कि मैले। अँ
राखिदिनु भएको छ अरे,
नगर है कान्छा, तिमी त्यता खेलेर बस, रिडिङ गर्नु लाउँछु, नखेल्ने भए पसलमा बस न, सामान बेच्दै झिक्दै चाहिँ नखाऊ है फेरि।
नगर्नुहोस् न त। फाइनली भाले खोलिसकेको अवस्था।
यो चाहिँ हाम्रो पुरानो उसलाई नमासौँ भनेर नमासेको है किचन। पहिले पहिले मान्छेहरूको यस्तै हुन्थ्यो नि त, अहिले राम्रो राम्रो बनाउँछ।
धुवा नआउने
यहाँ छ मासु।
हुन्छ, मसला अहिले एकछिनमा चाहिन्छ।
यो सर्लाक दिदी ल्याएको आज होइन, कोही बाँडे।
के मा
यो बाउ खानु मान्दैन, चानातिर त मिठो हुन्छ नि टमाटर।
टमाटर, टमाटर त खानु त पर्छ त।
टमाटर छ भने त लाउनु पर्छ यहाँ अलिअलि।
साह्रो पर्छ बाउ त अचार पनि चाहिँदैन हो बाउलाई त हो।
दुधमै खाने भएपछि पनि मरिगयो त।
पक्लको उचास्या कर्ममा भएको भन्छ, अर्को ब्याउँछ ब्याउँदैन खोइ।
खुकुरी त खोज्छ म अहिले कता कता फुटाइ पठाउँछु झन् साह्रो लोधरै भइसक्यो कि के हो। हुन्छ, त्यो खानुपर्छ।
कालै भयो है हुनु चाहिँ अलिक।
कालो न हुन्छ त्यो डढाको, त्यो त औषधि हो नि।
जति नै होला। भाले के बुढो भएर
सुप खानु त यसकै मिठो हुन्छ नि।
रेडीहरू यस्तो पाक बनाइदिइहाल्नुहुन्छ।
बाहिर बसेपछि गाउँको कुरो सब नयाँ भयो।
भोटे बास पुग्नु पर्दछ नि फेरि है। त्यो उता झर्नु मैले पहिलोचोटि दिएको,
भोटेबास, भोटेबास हुँदै पैया डाँडा ल्याएर छिप्पी झारेर साँगो गहिराबाट निङ्गाले निकालेर
छिप्पी झारेर। हजुर
त्यो बाटो
ल, कति वर्षको भालेहरू रेडी हाम्रो?
यो लगभग भयो 18 महिना जति, 15-16 भन्दा चाहिँ माथि नै आयो।
1.5 वर्ष।
हेर न यहाँ खुट्टाहरू,
कत्रो कत्रो छ, ठुलो।
खुट्टाको त यो बढेर।
लोकलको अर्ग्यानिक तिते हो यो चाहिँ।
लोकल हालेको तिते अर्ग्यानिक किचनमा भाग लगाउँदैछ गृहमन्त्रीज्यू। के ल्याउनु भएको मम्मीले चाहिँ? बियर खाने हो?
एउटा खाने हो। कहिले खाइ त होइन, कहिले खाइ त खान्छ पो खान्छ।
धेर चाहिँ नखानु है, धेर नखानु, यो चिजले राम्रो गर्दैन।
मामीसँग मामीले ल्याएको थियो
आउनुहोस् कान्छा। ओहो ल आउनुहोस् है, बस्नुहोस् है।
प्लेन बियर खाने।
मलाई त नदिनु है मासु।
मासु छ नि तपाईँलाई,
कस्तो नदिनु जान्छ, खानुपर्छ त नि भाले ठुलो। अनि पूजा गरेको पनि खाने हो, पर पोलेर हो अन्डा
हस् भन्नुहोस्। हेर न तिते बाबाले अलिक ठुल्ठुलो पिस बनायो क्या आज बाबा।
बाजेले मिलाउँदैन भनेको हुन्छ।
त्यसो नगर्नुहोस्,
हामीलाई त थोरै दाँत हुँदैन है, बाउ परेको झरिसकेको छ दाँत।
खानुपर्छ है, खानुपर्छ। ल बिहान राईको वाउ ड्याडी
डेडी फेरि मजाले गर्नु थाल्यो त्यसो
पानी चाहिँ फ्याँक्ने।
फ्याँक्नु हो यत्रो होइन के त्यत्रो अलिअलि होइन, दाँत हुँदैन।
ओके खानु न, चिसो खाम
ए
हामीलाई दाँत हुँदैन, भोगीहरूले खाओस् न।
पुग्छ मलाई,
होइन दाँत
मैले धेरै लाग्यो बुढोलाई थोरै
पुग्छ।
भरि लाग्यो म
भयो भयो भयो, भएन मलाई,
म भरे चाहिँ हाल्नु।
होइन थोरै भयो लगाइदिनुपर्छ।
भयो भयो। कान्छालाई खोइ कान्छाको मासु देखाऊ।
ए
वाउ
वाउ ल खोइ।
कस्तो भएछ त, मिठो भयो।
भयो। ल कटुस राखिदिनु भएको रहेछ मम्मीले, हामी आउँछ भनेर थोरै चाहिँ भुट्दैछु। धेरै राखिदिनु भएको थियो तर यो बाबु। हेलो,
हेलो हेलो हेलो
भालेको मासु खाएर तन्किरहेको छ बाउ छोरा।
भालेको मासु खाइयो त हजुर।
ऱ्याम्बो सुतिरहेको छ हो कान्छा त्यहाँ।
होइन
केलाई जिस्काएको त नि?
रेम्बुलाई
ल चियाको फुलको कसम, I love you, I love.
खोइदिनु त, रेम्बुलाई दिन्छु।
छोरालाई उता बुढेसकालमा के को अब I love you यता उता छोरालाई।
घाम लगाएर होला आज आफ्नै
आकाश आकाश यस्तो खतरा घाम टल्किरहेछ ती।
घामले गर्दाखेरि आज त शीतल ए गर्मी।
कस्तो राम्रो मौसम भएको छ। कटुस भुटिरहेछ, मैले
कटुस पाएको
भुट्दैछु, पाक्नु लाग्यो।
निन्द्रा लाग्यो, अल्छी लागेको।
किबी हाम्रो घरमा फलेको पिँडालु।
यसलाई कहाँ के कुट्नुलाई खै म बनाइदिइहाल्छु। के हो यो बुढी? तिन पाने हो,
हो।
तिन पाने रक्सी। चखाउ नबिर्की खोला नबिर्को खोला।
सिठी लागेन त फेरि आज भातको। हिमाल देखिन्छ हाम्रो घर छेउबाट चाहिँ। आए कान्छा आए आए भनेको सुनेन? हाम्रो गोठ डल्ला फोड्ने लिर्को आए भन्दैछु, आउँदैछु त सानो के साह्रो कराएको तिमी? गाउँबारी कति राम्रो रहेछ है हाम्रो नि।
हरियाली साग, आमै साग है कान्छा हाम्रो। खरबुजा, पिँडालु, घाँस। कहाँ छ कान्छा?
बिर्सेछु मैले त।
गोठदेखि परतिर भन्नु हुँदै थियो त आमाले। ए सधाकै ठाउँमा रहेछ हौ।
गेट त खोल्नुपर्छ होइन?
हो, गेट खोलिँदैन नि कान्छा, यता कुनाबाट हिँड न। हामी के ल्याउनु आएको? मुला है।
म त गएँ, मलाई त
सँगै जानुपर्छ हौ कान्छा, त्यो मामुको माया लाग्दैन।
डर लाग्छ।
अहिले ब्याटलाई म बाबु तिमी ब्याट नबना भनेको सुनेन? मुला, मुला बारी
म चाहिँ आउँदै पर्छ है।
पर्छ नि अनि मेरो छोरा तिमी। हिमाल देखिन्छ हाम्रो घरदेखि है।
म त माछा पक्रिन गएँ उता नदीमा।
के साह्रो माछा पक्रिने अरे, घर आएर फुर्किएको यति साह्रो बिजी हुनु अरे। माछा पोखरी हो। आऊ आऊ।
हेलो नमस्ते, म चाहिँ आफ्नै निवास आफ्नै घर खार्मीबाट। माघ महिना भए पनि घाम लागेर गर्मी भइरहेको अवस्था। यता हुनुहुन्छ हाम्रो मिसेस, मेरो मिसेस अनिता राईज्यू। Hello hello.
आमा जाम त
माघ महिनाको 5 गते आलु रोप्दै हिँड ल कान्छा, हिँड्नुहोस् है आलु रोप्नु।
म त यस्तो हेर्छु।
ऊ माथि छ हाम्रो घर चाहिँ,
सब्सक्राइब।
आउनुहोस्
हस्।
अगाडि हिँड्नुहोस्। त्यस्तो होइन हौ अहिले।
ए
ल रोप कान्छा आलु, मम्मीले त सिकाउँछ अब रोप्नुहोस्।
बाजे खै
तोरी त अनि ऊ भइसकेछ त हाम्रो
ए खुट्टामा धुलो कस्तो।
ए नखिच्ने हाम्रो त फेरि यस्तो मर्न आँटेको। ए लु हट, म त उता फर्केर खान्छु।
आलु।
चिन्दैन चिन्दैन नि फेरि भरे ए यिनीहरू कहाँ आलु रोप्दै रहेछ भन्छ भोलि फेरि।
दाइले चाहिँ हँसाएर
आलु रोप्नु पऱ्यो नि त हौ माल्दै,
पऱ्यो हो त्यो त साथी आलु।
पाथी रोपेर मुरी उब्जाउनु पऱ्यो नि त।
छङ्गुले
बेसीमा धान उब्जाउँछ, हाम्रोमा आलु।
हाम्रो धानै आउँछ नि त बुढो। अब जति बाँकी छ
खाइदिन्छ
पऱ्यो।
के हुन्छ?
त्यो चिसो आइन्छ लालु रोप्दो होला त्यो भिडियो गरेर गरेर
ल आलु
नभए नभए त म
के पुग्ला
मिलाएर हाल्नुपर्छ होला नि कि यसरी पक्लाक पक्लाक हालिदिने?
त्यो नभए चाहिँ
ए न हुन्छ
ठुलो बारी सुरु गरिँदैछ है आजदेखि आलु रोप्नु।
जिल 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 जिल।
ए खान्छौ
औ पर जाऊ तिमी जान्छ।
ए आलु न त
खान्छ।
हामी कहाँ आएको अरे कान्छा?
मलाई तपाईँको
हामी कहाँ आएको अरे अभियान?
हजुर
कहाँ आएको हामी?
खाने
आलु रोप्नु है।
कताबाट खन्ने निकाल्ने चलन रहेछ कि मलाई
माघको महिना घाम टन्टलापुर लेखमा आलु रोपाइ सुरु।
चढ्ने बेला हो नि, मलले भेट्दैन मजाले।
ल है, माना रोपेर हाम्रो नि मुरी उब्जाउने बेला अब। सर र
यस्तो राम्रो छ कुनामा गएको अनि
आलु
राम्रो हुन्छ मलाई।
दुई खेप जोतेको।
त्यो पर जाऊ नै कान्छ, अलिक पर जाऊ, अप्ठ्यारो गरेर।
गोरु छैन घरै घर।
आलु रोप्दै आज। अब है कान्छा
त्यो आलु गएको सानो निस्केको छैन, फेरि खोज्ने फ्याँक्दैको
केरो खाने हो तल्लो घर झरो।
तेरो खुवाइदिएको त्यो केटाकेटीलाई
के खान्थ्यो
यो छेउखुन्नेले अस्ति टिपेन,
त्यो चाहिँ नपाक्ने सुँगुरले खान्थ्यो होला त।
सुँगुरलाई राख्नुपर्छ नि।
पाक्थ्यो नि, त्यो मजाको आलु थियो त्यो
यस्तो टिका कति हुन्छ हुन्छ गर्नु नभ्याएर
सानो सानो फलेको थियो अस्ति।
काम साम सकेर भए त म जहाँ पनि पुग्नु सक्छु कि।
मालाथिन चाहिँ केलाई ड्याडी?
खाएको कि कर पनि यहीँ छैन।
ए लगाइदिने होला नि त्यो पिँडालु पनि होइन?
हजुर लगाइदिने एक दुईवटा मात्रै भेट्छ काकी म त।
यो गरेर म
रोपे चाहिँ ठिक
खनेर रोप्ने चलन यो कहिले कति सालदेखि आएको हो?
भोट उखेल्ने
मुढेबाट निस्केको पहिले मुढेबाट यो माथिल्लो सोतीमा आयो, मुढेको तामाङहरू त्यहाँबाट सोतीमा आयो, अनि सोतीबाट हाम्रोमा झऱ्यो।
के हो के हो खायो
तिनीहरूले छोइसक्यो वाक्क भएर हामी रोप्दैछौँ।
छोड्यो अहिले त गोरुले सबै सियोमा।
मात्रै फल्छ आलु त।
त्यही त
हाम्रो
मल जान्छ नि त, अरू कुरो केही पनि होइन। खनेर
4,500को त विकास आमाले किनेको यसपालि अन्त। अनि यो ठाउँ बसेर आलु पनि किन्नु किन्नै पर्छ होला।
के किनै हुन्छ काकी हाम्रोमा के
के खेले कान्छा?
राम राम काठमाडौँमा हेर्नु,
यहाँ त आइपुग्नु भयो फेरि मम्मीहरू।
4,500 त मैले बेचेको, अनि अरू ठाउँ बेच्नु पोहोर
इस्कुस हेर्नु करेला हाम्रोमा कस्तो हुन्छ राम राम राम।
19,000 कति बेचेको
काठमाडौँमा 160 भनेर छक्कै पारे।
पोहोर 19,000को बेचेर त धान किनेको।
त्यो पनि यत्रो सुकिगएको करेला अनि फेरि किन्नै पऱ्यो त तरकारी।
अनि
हाम्रोहरूले किनेरै खाली छ करेला। छक्कै पऱ्यो काकी हाम्रोमा त्यत्रो हुन्छ करेला।
यसरी अनि यहाँ माथि मल।
हुन्छ र के गर्नु काठमाडौँमा।
काठमाडौँ।
करेला खनाइ छ, करेलाको जरा घाँस झार्नु भएको छ। झोकै छैन, सानो मात्रै रहेछ। कहाँ छ कि छैन हौ, यहाँ मान्छे छैन जस्तै देखिन्छ त। ए यति त निस्किँदो रहेछ,
इस्कुसको जरा
यी यत्रो मात्रै छ।
त्यसमा निस्किन्छ।
यसको बनाउने हो त अचार आलुकै। उतापट्टि त त्यत्रो निस्केको रहेछ त अस्ति है। ऊ निस्कियो निस्कियो करेला, ठुलै रहेछ।
निस्क्यो
ए सानै रहेछ नि, म त ठुलो जस्तो देखिदिएँ।
आधी केजीको डल्लो रहेछ।
अर्को निस्किँदैछ। सानो रहेछ।
मिठो त यस्तै हुन्छ है फेरि, ठुलो भन्दा त है। ल कत्रो छ?
इस्कुसको जरा ठिकैको। ओ
ए
1 केजीको रहेछ।
रहेछ। हाम्रो यति त हुँदैछ करेला इस्कुसको।
मेन ठुलो आउँदैछ है।
यसरी खन्नुपर्छ है,
कत्रो छ यार।
ठुलो छ। निकालौँ त ल,
टाइम लाग्छ एकछिन। मूल जरा काटियो के हो, ड्याडीले मार्ने।
मार्छ है ड्याडीले फेरि मूल जरा काट्यौ भनेर। आज चाहिँ मम्मीले राखिदिनु भएको अरे सुँगुर छोरालाई घरको काट्ने दिन। कान्छा त्यो त घोडा त होइन त हौ, घोडा होइन यो, कुकुरलाई यसले त मार्ने रहेछ।
हजुर।
डर लागेन तिमीलाई? सुँगुर मारेको हेर्दा डर लागेन? हेत्तेरी,
आँसु त पो मलाई त।
मलाई त डर लाग्छ। के बिजोग। हेलो,
अरे हो
के त 1 केजीको हो यो क्या आधी केजीको?
दादाहरू त्यसो मलाई लाज लाग्यो कि।
ल के को लाज हौ, दादाहरूसँग लाज लाग्यो अरे।
यो सुँगुरको खिच भिडियो बनाइहाल्छु त्यो
मेरो बुबु।
ठुलो भाले काटेछ भन्दैछ मान्छेले।
लाज लाग्छ।
टाइम लाग्यो त हौ पिल्छ र पनि। जाउँ भएछ भयो कि के हो?
मजाले सुँगुर चाहिँ बिहा अर्को खालको छ नि, ठुलो ठुलो
थोरै भयो कि के हो भनेको।
हुन्छ बिहा।
भित्र पसेको अरे। आऊ,
तपाईँहरू मलाई लाज लाग्यो।
के को लजाउ दादाहरूसँग? लजाउने बानी राम्रो होइन त कान्छा। आऊ यता।
ओ के लाज लाग्यो।
अँ लाज लाग्छ चाहिँ अहिले, तिमी जस्तै त हो दादाहरू।
तपाईँ जाँदैन।
एकछिन है,
चाहिँ यहाँ त बनाउँदैछ है, पक्रिँदैन भनेको म त सक्दिनँ भन्दै रिसाउँछ ससुरालीमा। सुँगुर नि मान्छे।
पक्रिदिने
अँ सघाउँछ भन्दाखेरि कहाँ सक्छु म भनेको होइन नि,
ए हो पछि
त्यत्रोजना मान्छे थियो अनि
नभए पनि सघाउँथेन है।
तिनजना आमाको तिनजना
शुद्धै यहाँ त आफै मासु तान्छ।
छिटो लामो लामो काटेर
भात पकाऊ है, यहाँ ढुङ्गा हान्नु जानुपर्ने छ।
ढुङ्गा हान्नु अब भगवान् कहाँ काट्ने अरे? ए ठोक्ने
तिन ताले
ट्र्याक्टरमा ल्याउनु
अनि
अब अझैबाट यहाँ ल्याएर अझै उता तान्नु है कान्छ।
एउटा पार्ने यहाँ अनि यो बाहिर बस्नुपर्छ।
आइज त पनि
भात मासु हान्नु त अनि त
ल म बसाउनु
भात चाहिँ अलि छँदैछ नि त्यो त्यसलाई उल्टो
हिजो पनि छ। ए
एकैछिनमा पाक्छ नि, यसलाई टाइम लाग्छ, मासु भुट्नु पऱ्यो, मासुभन्दा अगाडि पाक्छ, सँगसँगै बसायो भने भात।
ढुङ्गा हान्नु बोक्नु त ट्र्याक्टर होला।
उतापट्टि गएर कान्छ।
खोया चाहिन्थ्यो होला। मम्मी, एउटा खोया मकैको घोकै। उसले ल्याउँदैन जा कान्छा उयो माथिको मकै नै ल्याउने एउटा मकैको झुत्ते कि झुत्तको। पबिना।
ठुल्ठुलो हुन्छ त हो नि।
ठुलो एउटा ल्याउ न।
खैले ले कान्छा।
एक पछाडि चाहिँ नबस्ने भन्नु। त्यहाँदेखि हाल्नु।
बालेको के छ अरे कुकुरले?
जुङ्गा काट्ने।
मासु काट्छ क्या जुङ्गा त।
ए त्यो काटेको होइन।
के भन्थ्यो होला भन्न होइन।
राजदूत एउटा अर्को थियो बिलेट भन्थ्यो एकचोटि गोरु काट्ने आएको। हड्डी हाने हड्डी हाने मैले करङ हानेको कचाकुचुक भएछ हौ।
त्यो सुँगुर काट्नु भएको धेर भयो।
मृग बनाउने खुकुरी हराउँछ कहिले कहिले।
एक वर्ष हरायो है ऊ त्यहाँ उखुको खेतमा हाली पठाएको छु होइन।
झन्डै भेटिहाल्छ।
त्यो देखेको हिमालको नाम के अरे मम्मी?
मम्मीलाई के थाहा।
माछा पुछ्रे भनेछ भोगीले त हो।
वर्ष
सबभन्दा अर्को
होइन, सगरमाथा सबभन्दा अर्को त।
यो झिका पस्छ
ल बोक्छुभन्दा उतापट्टि छ सगरमाथा, देखिँदैन। हुन्छ यहीँभित्र छ।
ससुरालतिर त काट्न आएको मान्छे आन्द्रा पनि बनाइदिइहाल्नु
हिमाल देखिँदो रहेछ। मलाई त आएको एक वर्ष पछाडि मात्रै देखेको हौ हिमाल त, पहाडी यादै नगरेको।
फाटफुट बनाइदिइहाल्नु। सिस्टम त कडा हो। छिमेकी त्यो खसी बनाए जस्तो आन्द्रा चाहिँ लाउने चाहिँ होइन कि घरधनीलाई बनाइदिएर राखिदिने।
त्यसो भए त साह्रै मजा भयो त।
बनाएर खाने।
नयाँ नयाँ चलन आएछ हाम्रो माइततिर, सुँगुर पिल्छाएर बनाउने आए, आन्द्रा बनाइदिने।
लु ए भाइ भाइ उता यसलाई यो
अलिक घुसाएर सर आउँदा भएन झर्छ।
कविनहरू त आएको।
मैले खुट्टै सफा थिएन कि खोरमा खोर त हान्न अब।
म त हान्नु अलिक जान्ने नि त। ल भेडाइदिनु त।
हान हान। ल, प्याक हान त निक्लिहाल्छ त्यो।
हान्नु आएर त हान्नु मान्छे।
ए तर म खुट्टा नधोएको कति दिन भइसक्यो साह्रो त धुँदा पनि जाँदैन कि।
गइदिएको ठुलो
घरको चुवा चाहिँ यो चाहिँ फेरि
घरको चुला चाहिँ
ससुरालीको खाएर भ्याएर आएको होइन,
ससुरालीको 30 केजीको भ्याइयो, अब घरको 30 केजीको भ्याएर जान्छौ धुलाई।
भ्या जाने। सक्क खाना आऊ है यतातिर अब आऊ।
टेस्ट गर न कान्छा, टेस्ट गर त।
खै बाजेले यता बाजे देखा पर।
मलाई देखाउनु पऱ्यो नि यहाँ।
त्यो अहिले त उता छल्दिनु त भएको।
मलाई किन त यहाँ खानु पाए भइहाल्छ।
ऊ पनि फिल्मको जस्तै जाडा निस्किन्छ एउटा के जातिको जस्तै।
क्यामेरा त छलिदिएको छैन नि, होइन मम्मी?
छलेको छैन।
खै
सेकुवा।
अलिअलि तातिनु थाल्यो।
मुख पनि चुप्प हुँदैन बाउको त। यसो गर्नु नि।
किन चुप्प पार्नु त?
दाँत देखिएन के, त्यो दाँत त उखेलेर फ्याँक्नै पर्ने।
रातले त मार्नै थाल्यो अब चाहिँ।
बल्ल भयो है।
अब चाहिँ हिट भयो। एक लट दाउरा लाउनु पर्थ्यो त, अघि लगाइएन नि त।
यहाँ कोही छैन भिडियो बनाउनु कुखुराको रमाइलो खै भयो त।
सेकुवा त अहिले चाहिँ राप आयो।
तातो बल्ल तातो।
कुखुराको रमाइलो।
तातियो बल्ल।
यस्तो अघि चलेरै आएन।
दाउ
फेरि म यतापट्टि
बस्नु नि, ल बस्नु।
भिडियो। अथवा चिम्सा ल्याउ लौ। यहाँ त बस्छ पनि छैन।
सेकुवा बल्ल चढेर
अँ
दाउरा भएको जति लगाएको छु सेकुवा
आमामामामा,
यो ढुङ्गा तर
सेकियो।
सेकुवा त कडा देख्यो त हौ यहाँनिर।
तातियो पछि त्यो पावर नदिँदो रहेछ।
पावर दिँदैन है।
यो त भयो पनि।
होला।
अथवा म त सक्दिनँ रहेछ भिडियो।
रापले कस्तो साह्रो पार्छ त्यहाँ त।
दाउरा जति लागेको छ नि त चिनभारी।
त्यसै ताप्दै तातेन त।
यो बाउ पकाउँछु त लु लु। म त काबु।
पसिनै
निकाल निकाल
निकाल्ने बेला भयो हौ भोगि।
उलो पनि निकाल्नु।
अँ
हो त्यो अचार भएकोमै कि अर्कोमा त्यही होला केटाकेटी।
एउटा थाल लिएर आउन।
त्यो अचार भएको पनि निकाल्दा भयो।
माथि अचार बनाउँछ अरे। खै या खाने कि के गरौँ।
छेउमै राखिराखौँ है। यो कस्तो हो?
मेरो
हुन्छ हौ, त्यही माथि माथि खान्छ केटाकेटीले।
हुन्छ, निकाल निकाल।
अँ अँ
तिनमा निकाल।
यो भएको यिनीहरू
भएको भिडियो बनाउँदा बनाउँदा डह्रो।
ल
अहिले त त्यहाँ बस्नै सकिएन रापले।
यो भयो,
यो तिनीहरू फर्किन्छ
भर्सक सबै भइसक्यो अब त।
अँ एक लट निकालेर लगाउनु। म थाल ल्याइदिन्छु त नानीहरूलाई।
हौ। त्यो
यो पनि भएछ,
त्यो झन् अघिदेखि मजाले भएको छ।
यो पनि उतो पनि भइरहेको छ,
यो पनि भयो है।
अँ भएको हो त्यो झन्।
भइरहेको छ त्यो चिन्ता
त्यो पनि भयो,
यो भएको छ।
अलिक भएको छैन
भएको छैन नि अहिले त्यो अलिक।
मजाले डढेको।
अहिले चाहिँ आयो है राप।
कुन कुन लाग्छ त्यही
अचार बनाउँदैछु।
छ त खानु त
यता हेरेर खानु ल मम्मी भिडियोमा। चरम।
खाम गर्नु।
अँ
साह्रो भनेको
साह्रो चाहिँ छ क्या हो अनि।
ठिकै हो।
साह्रो है, अलिकति साह्रो भयो कि यो चाहिँ फेरि। ल खुवाइ खतरा छ।
ल्याइदियो। अब चाहिँ थोरै आगोले हुन्छ होला है।
त्यति लाग्छ कि लाग्यो कि सुनिँदैन।
यो खानु न।
खानु ड्याडी।
त्यो ग्यासको निउ खोज्दो रहेछ ठुलोपट्टिको, उँधो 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 बल्छ सानो बाबु।
ड्याडीको खतरा।
त्यो बेला नलिएर कि उहिले आगो खाउनु परेन।
खानु न अर्को मम्मी, किन हात चाटी बसेको?
म नि।
ए खानु हुँदो रहेछ। करेला खन्नुलाई यसरी पन्साउनु पर्छ। जरा करेला खन्नु गाह्रो छ।
बोटै सानो छ, बोट हुनुपर्छ कि ठुलो।
हेलो, काठमाडौँ लाग्यो आजदेखि होइन। काले काले पो देखिन्छ त तिमी त, के भएको? म चाहिँ रातो, तिमी चाहिँ काले हो कि कस्तो?